अमेरिकामा पछिल्लो समय हवाई यात्रुहरूका लागि असुरक्षा बढ्दै गएको छ। डेनभर अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको अमेरिकन एयरलाइन्सको उडान 1006मा आगलागी भएको छ। विमानमा 172 यात्रु र चालक दलका 6 सदस्य सवार थिए। सुरक्षित अवतरण गरिसकेपछि इन्जिनमा समस्या देखिएर आगलागी भएको विमानस्थलका अधिकारीहरूले जनाएका छन्। उक्त विमान कोलोराडो स्प्रिङ्स विमानस्थलबाट डलास फोर्ट वर्थ अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाँदै गरेको थियो, तर उडानका क्रममा समस्या देखिएपछि विमानलाई डेनभर विमानस्थलतिर डाइभर्ट गरिएको थियो। अवतरण गरिसकेपछि विमानको इन्जिनमा आगलागी भएपछि कालो धुवाको मुस्लो निस्किएको प्रत्यक्षदर्शीहरूले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा बताएका छन्। घटनाको समयमा विमानस्थलभित्र रहेका यात्रुहरू भागदौड मचाउँदै आकस्मिक ढोका खोल्न खोजे। तत्कालै विमानस्थलका अधिकारीहरूले आकस्मिक उद्धार प्रक्रिया सुरु गरेर सबै यात्रुहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न सफल भए।